साथीहरू, स्वागत छ आजको यो भिडियोमा। आजको यो भिडियो एकदमै जानकारीमूलक रहनेछ। भिडियो अन्तिमसम्म हेरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै लागौँ आजको भिडियोतर्फ। राम र पूजा बीचको सम्बन्ध समीरको हत्या भएपछि निकै बिग्रिएको देखिन्छ। पूजाले रामलाई दोष दिनुको कारण भनेको पहिला रामले समीरलाई धम्की दिएको कुरा थियो। मेरो बहिनीलाई केही गरिस् भने 24 घण्टाभित्र तेरो लास गायब पारिदिन्छु भन्ने रामको कुराले पूजाले रामलाई शङ्काको नजरले हेरेकी हो। तर वास्तविक भने फरक पनि हुन सक्छ, किनकि घटनास्थलमा देखिएको लास वास्तवमै समीरको हो कि कसैको रामलाई फसाउन नाटक गरेको हो भन्ने अझै स्पष्ट छैन। लुगा मात्र देखाइयो तर टाउको भने देखाइएको छैन। यसले रामलाई विदेश जान नदिई जेल पठाउने षड्यन्त्र भएको पनि देखिन्छ। यस घटना हुनमा र रामलाई फसाउन मुख्यतः मालती काकी र समीरको आमा र समीर भएर तीनजना भएर नाटक गरिरहेको हुन सक्छ। अब रामलाई निर्दोष साबित गर्न धेरै प्रमाण चाहिन्छ रामले गरेको होइन भनेर। तर रामलाई निर्दोष साबित गर्न कमला र मुनाले केही प्रमाण ल्याएर पक्कै आउने नै छिन्। अब अर्को भागमा के हुन सक्छ त भन्दा राममाथि शङ्का अझै बढ्न सक्छ। पूजाले अझै रामलाई दोष लगाइरहेकी हुन्छन्। गाउँघरमा पनि राम नै अपराधी हो भन्ने कुरा फैलन सक्छ। कमला र मुनाले केही प्रमाण ल्याएर आए मात्र राम निर्दोष हो भन्ने पुष्टि हुन्छ। मालती काकी, समीर र उसको आमाको रहस्य यिनीहरू मिलेर पनि यस्तो गरेको हुन सक्छ। तर उनीहरूले आफ्नो चाल लुकाउन पूजालाई अझ राम विरुद्ध उक्साउने काम गर्न सक्छन्। अन्त्यतिर यस्तो देखाइन्छ कि राममाथि प्रहरीले छानबिन तीव्र पार्न सक्छ, तर उता मुना र कमलाले भेटेको प्रमाणले दर्शकहरूलाई रोमाञ्चक बनाउँदै अब राम त निर्दोष हुन्छ कि भन्ने आशा जगाउन सक्छ। तपाईहरूलाई के लाग्छ, अब राम साँच्चै निर्दोष हुन्छन् होला त? कसले प्रमाण लिएर आउँछ होला? आफ्नो विचार तल रहेको कमेन्ट बक्समा लेखिदिनु होला। यो भिडियो मन परेमा एक लाइक गर्न नबिर्सिनु होला। च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।